एउटा हजुरको प्लेटमा भात छ, तरकारी छ, दुई थरी तरकारी छ है, दुई थरी तरकारी छ, हजुरको दाल छ, अचार छ अनि एक कचौरा सलाद छ। अर्कोमा हजुरको एक प्याकेट बिस्किट छ। क्यालोरी के भइदिन्छ भन्दाखेरि हजुरको यहाँपट्टि हजुरको 350 छ, यता पनि 350, कहिलेकाहीँ 450 क्यालोरी हुन्छ त्यही बिस्किटको प्याकेटमा होइन। तर हामीलाई बिस्किट खाँदाखेरि के हुन्छ भन्दाखेरि होइन खासै केही खाएको छैन, मैले आज लन्चै गरेको छैन, तर के भइरहेछ घुमिफिरी लन्चकै क्यालोरी दिइरहेछ, तर त्यसले लन्चभित्रको प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, मिनरल्सहरू दिइरहेछ कि छैन होइन, त्यो इम्पोर्टेन्ट छ कि हजुरको क्यालोरी मात्रै होइन। क्यालोरी त म कोक खाएर पनि पाउँछु, तर कोकमा मैले के पाइरहेको छु, चिनी बाहेक मैले केही पाइरहेको छुइनँ होइन। कि त अब सोडा खायो, जे खायो, हजुरको के हेर्नु पर्यो भन्दाखेरि क्यालोरी छ, त्यो भित्रको न्युट्रियन्ट्स के छ त। बिस्किट्समा के हुन्छ हजुरको, आजकल सुगर फ्री बिस्किट लेखेको हुन्छ, पछाडि घुमाइ फिराइ सुगरको अर्को नाम हुन्छ। डायबिटिजले पनि त्यही भएर घुमिफिरी के भइरहेछ भन्दाखेरि सुगरै खाइरहेछौँ होइन। अर्को नराम्रो तेलमा हजुरको त्यो बनाउनेदेखि लिएर त्यसलाई प्रिजर्भ गर्नको लागि प्रिजर्भेटिभ्स हुन्छ होइन। अब यहाँ के छ, मजाले मसलको लागि प्रोटिन छ, मलाई इन्स्ट्यान्ट एनर्जी दिन काम गर्नको लागि मलाई कार्बोहाइड्रेट छ होइन, फ्याट मेरो ब्रेनको लागि मेरो बडीको लागि फ्याट पाइरहेको छु, अर्को मेरो पाचनको लागि फाइबर पनि छ, अरू के चाहियो होइन। अब त्यही भएर स्मार्टली बिस्किटहरू प्याकेट खानेकुराहरू चुज गर्ने कि बरु थाल, नेपाली थाली भनेको हजुरको वान अफ the healthy कुरा हो। इन्टरनेसनली त यसमा आर्टिकल पनि लेखिया छ क्या, नेपाली थाली कतिको ब्यालेन्स डाइट हो भनेर एउटा इन्टरनेसनल लेखकले चाहिँ हजुरको एउटा प्रपर आर्टिकल लेख्नु भएको छ भने हामी नेपालीहरूलाई चाहिँ अलिकति त्यसको इम्पोर्टेन्स चाहिँ हामीले बुझिरहेको छैनौँ कि। मजाले न्युट्रियन्ट्सहरू मिलेको हुन्छ, हरियो परियोबाट भिटामिन्स र मिनरल्स आयो होइन। हजुरको दाल कि त ढिँडो खाने बानी छ त्यो सर्टेन कम्युनिटीमा भने, कि त दाल, कि त हजुरको गेडागुडी, माछा मासु यस्तो छ भने हाम्रो खानामा चाहिँ प्रोटिन पनि पुगिरहेछ, कार्बोहाइड्रेट, फाइबरदेखि लिएर हजुरको हरियो परियोबाट भिटामिन के भयो, त्यसपछि भिटामिन एहरू हुन्छ गाजरहरूबाट होइन। हाम्रो खाना चाहिँ एकदमै ब्यालेन्स्ड रहेछ क्या होइन। अब त्यो चाहिँ हामीले बुझ्नु पर्यो कि हाम्रो खाना कतिको ब्यालेन्स छ, हामी कुन क्यालोरीमा जाने, एम्टी क्यालोरी जुनलाई अनहेल्दी क्यालोरी भनिन्छ होइन, क्यालोरी एनर्जी त लिइरहेछ जिउले, तर अरू न्युट्रियन्ट्सहरू वञ्चित छ, कि त न्युट्रियन्ट्स अब्जर्प्सनलाई अफेक्ट गर्ने खाना खाने कि राम्रो calorie with the proper balance, त्यो एकदम इम्पोर्टेन्ट छ। हजुरको यदि कम्पिटिसन भइरहेछ अनहेल्दी र हेल्दी इटिङको भने चाहिँ होइन, अब खाना अनहेल्दी छ हेल्दी छ, यस्तो खाना बाहिरको खाना घरको खाना यसको हेऱ्यौँ भने लङ टर्ममा हेर्दाखेरि हजुरको मेरो शरीरलाई चाहिँ सपोज मेरो जिन्स चाहिँ रोग लाग्नेवाला जिन्स छ भने यदि म हेल्दी खाइरहेको छु भने मेरो जिउमा डायबिटिजको जिन्स छ, जेनेटिकली डायबिटिज हुने चान्सेस छ भने पनि त्यो हुँदैन मलाई होइन, मैले त्यसलाई थिचेर राख्न सक्छु, कुनै पनि रोगलाई नियन्त्रण गर्न सक्छु। अर्को कुरा एजिङ होइन, कतिजना याद गर्नु भएको छ भने अलिकति उमेरभन्दा बढी एज देखिरहेको हुन्छ होइन, स्किनलाई अफेक्ट गरेर हजुरको कोलाजेन जस्तो प्रोटिनलाई अफेक्ट गर्न थाल्छ हाम्रो खानपिनले। सो त्यो भइरहेछ भने पनि मेरो खानपिन राम्रो छ भने उमेरभन्दा यङ मेटाबोलिक एज सुन्नु भएको छ भने त्यो भनेको शरीरको एज हो, त्यसलाई चाहिँ हामीले आफ्नो त्यो बायोलोजिकल एजभन्दा भर्खरको बनाउन सक्छौँ कि यही खानपिनले गर्दा, चाहे त्यो देख्नमा होस् कि त भित्रको फिजियोलोजीमा। किनभने कतिचोटि 50 वर्ष 40 वर्षको मान्छेहरूमा पनि हामीले के पाएको छौँ भने पाचन शक्ति एकदमै राम्रो, मसल मास एकदमै राम्रो हुन्छ, उहाँको स्ट्रेन्थ एकदमै राम्रो हुन्छ। कसरी त भन्दा खानपिनले गर्दा। घरकै खानपिन छ भने हजुरको रोग लाग्ने रिस्क त घट्यो घट्यो, हजुरको बडी कम्पोजिसनदेखि लिएर हजुरको स्ट्यामिनादेखि लिएर एनर्जी लेभल सबै राम्रो हुन्छ। यही अनहेल्दी खानाले के हुन्छ त भन्दाखेरि 40 वर्षमा लाग्नुपर्ने रोग 24 वर्षमा देखिन सक्छ, चाँडै देखा पर्छ यदि हाम्रो खानपिन राम्रो छैन भने। पछि पछि के हुन थाल्छ भन्दाखेरि एकदमै मिताहारामा गट हेल्थ भनेको एकदमै फेमस कुरा भइसक्यो, हजुरको one of the common issue भएको छ होइन। सो पछि पछि के हुन्छ भन्दाखेरि चाँडो खाँदा पनि गाह्रो हुने होइन, हजुरको अलिकति फाइबर धेरै खाँदा पनि गाह्रो हुन्छ। सो एकदमै हजुरको तल माथि हुन नदिई खानुपर्ने अवस्था आउँछ कि, त्यो भयो भने हजुरको स्ट्रेस बढ्न जान्छ। त्यही भएर रोग त भयो भयो, गट पनि बिग्रिन थाल्छ। आफू छौँ 24 वर्षको तर जिउ एकदमै लथक्क थाक्ने, एनर्जी नहुने, स्ट्यामिना नहुने, यस्तो चान्सेसहरू मजाले अहिले नै देखा पनि परिसक्यो हजुरको। त्यही भएर आफ्नो जिउलाई हेल्दी, एक्टिभ, लङ लिभ गर्न मन छ भने चाहिँ सस्टेनेबल वेमा हजुरको घरकै किचनबाट healthy eating is really important.